सबैलाई नमस्कार है। तपाईँहरू चाहिँ अटो चालक हुनुहुन्छ यहाँ सबैजना। यो अटो चालकहरूलाई मेरो एउटा भित्रै मनदेखि अनुरोध छ क्या तपाईँहरूलाई, तपाईँहरूको यो अटो चलाउने तरिका चाहिँ अलि तपाईँले नसिकेको हो कि नजानेको हो कि नटेरेको हो, यसमा चाहिँ मैले कन्फ्युजिङमा परेको छु कि तपाईँ जहाँ पाए त्यही अटो चलाइदिनुहुन्छ। जेब्रा क्रसिङ भने थाहा छ? जेब्रा क्रसिङ के को लागि? मान्छेले पैदल यात्रीले बाटो काट्नलाई हो। अब तपाईँ के गरिदिनुहुन्छ विशेष गरेर अटोहरूको भने जहाँनिर जेब्रा क्रसिङ छ त्यही बिचमा रोकिदिनुहुन्छ कि त्यहाँनिर रोक्यो भने पैदल यात्रीले कहाँबाट बाटो काट्छ?
हो सर।
एउटा कुरा आइन्दा तपाईँहरू कहिल्यै पनि जेब्रा क्रसिङमा नरोक्नुहोस्। दोस्रो कुरा, मान्छे चढाउँदा मैले धेरै देखेको ठ्याक्कै बिच लेनमै तपाईँ मान्छे चढाइदिनुहुन्छ, ल यता आउनुहोस् यता आउनुहोस् यहीँबाट चढाउनु भन्नुहुन्छ क्या, त्यो पनि गर्नु। त्यसको लागि के गर्नु पर्यो, मान्छे चढाउँदा छेउमा लाने, जेब्रा क्रसिङभन्दा अलि पर रोकेर त्यहाँ मान्छे चढाउने। त्यसपछि मान्छे झार्ने बेला दाहिने साइडबाट कहिल्यै पनि झार्नु पर्ने क्या, आफ्नो उसलाई कहाँबाट झार्नु पर्छ, बायाँ साइडबाट झार भन्नु पर्यो। जुन यात्रु तपाईँकोमा बस्नु भएको हुन्छ, किन दाहिनेबाट त अर्को पछाडिबाट अर्को गाडी आएर दुर्घटना पर्छ। आजदेखि तपाईँहरूले अहिलेसम्म जे जे गर्नुभयो ठिक छ, अबदेखि चाहिँ यी मैले भनेका चिजहरू दाहिने साइडबाट कहिल्यै नजाने, बायाँ साइडबाट यात्रुहरू चढाउने, बायाँ साइडबाट नै झार्ने, यो गर्नु पर्यो। र अटो चलाउँदा कहिल्यै पनि मोबाइल फोनको प्रयोग गर्नु भएन है।
हुन्छ।
मोबाइल फोनको प्रयोग गर्नुहुन्छ तपाईँहरू धेरै जस्तो एक हातमा मोबाइल हुन्छ अनि तपाईँको अर्को एउटा स्ट्रिङ यस्तो हुन्छ, सकेसम्म त त्यो खुट्टा पनि अगाडि होला कि है, यो चाहिँ नगर्नुहोस् होइन।
हुन्छ सर, कसैको हजुर।
यसले गर्दाखेरि के हुन्छ त भोलि दुर्घटना हुन्छ।
सबैले गर्दैन।
सुन्नु है, होइन यहाँ तपाईँ राम्रा पनि हुनुहुन्छ, त्यस्तो गर्ने पनि हुनुहुन्छ, त्यो चाहिँ नगर्नु। अर्को कुरा, मादक पदार्थ सेवन गरेर कहिल्यै पनि तपाईँले नचलाउनुहोस् अटो है।
हुन्छ सर, ओके।
मादक पदार्थ सेवन गरेर धेरै मान्छेहरूले अकालमै ज्यान गुमाएको अवस्था छ। यसले गर्दा तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग तपाईँको घर परिवार, इष्ट मित्र, छोरा छोरी, दाजु भाइ दिदी पनि धेरै मान्छे जोडिनु भएको छन्। तपाईँले दिनभरि गरेको परिश्रमको फलले साँझ खाना खान पाउनु भएको छ। तपाईँ आफै दुर्घटनामा पर्नुभयो भने के होला अवस्था? तपाईँ जहिले पनि अटो चलाउँदा म एक्लै छैन, आफ्नो घर परिवार पनि छ भन्ने सोच्नुहोस्, आफ्नो घर परिवार पनि यसो याद गर्नुहोस् है यी कुरा। र अब विशेष गरेर तपाईँको यो होली पर्व आइरहेको छ। होली पर्वमा सवारी के अरे तपाईँको अटोमा यात्रु धेरै नराख्नुहोस्, ठिक्क जति हो त्यति राख्नुहोस्। यता पनि खुट्टा बाहिर छ, त्यहाँ पनि बाहिर छ, यसरी ओभर यात्रु प्यासेन्जरहरू चाहिँ नबोक्नुहोस्। त्यस्तोलाई हामी कडाइका साथ अब तपाईँको कारवाही गर्छौँ। र लाइसेन्स नभएको मान्छेले सवारी साधन नचलाउनुहोस्। भोलिको दिनमा दुर्घटना पर्यो भनेपछि तपाईँको बिमाबाट पाउने इन्सुरेन्स केही पनि हुँदैन, तपाईँले घर खेत बेचेर तिर्नुपर्छ है। यसले गर्दाखेरि के हुन्छ त भोलि त्यति बेलाको समस्या नपरोस् भनेर तपाईँहरूलाई हामीले समयमै जानकारी दियौँ।
आएँ सर, 2 मिनट रोक्नु।
मैले भनेका चिजहरू तपाईँले गर्नुभयो भने सुरक्षित यात्रा हुन्छ, तपाईँको दुर्घटनामा परिँदैन।
2 मिनट रोकेर आएँ।
अर्को गुनासो हामी कहाँ अटोले धेरै भाडा लिन्छ भन्ने छ। अब यो म तपाईँहरूलाई भन्दा पनि ठिक्क भाडा तपाईँको समिति जुन अटो व्यवसाय समिति छ त्यो समितिसँग बसेर यो सूचीकृत तपाईँहरू नगरपालिका सूचीकृत भइसकेपछि एउटा भाडा दर पनि निकालौँला हामी।
भयो कि 2 मिनट, 2 मिनट आएँ अब म।
त्यो भाडा आज म वडा नम्बर 13 को वडा कार्यालयमा नागरिक सुनवाई कार्यक्रममा गएको थिएँ, त्यहाँ दुई तिनजना मान्छेले चाहिँ त्यो कम्प्लेन गर्नुभयो, कुनै अटोले कति लिन्छ सर, कुनै अटोले कति लिन्छ भनेको छ। यसमा चाहिँ तपाईँको म समितिसँग, यो अटो व्यवसाय समितिसँग बसेर यो भाडा दर पनि हामी निकालौँला है। यति कुरा मैले भने। तपाईँहरू सबैलाई आउँदै गरेको होली पर्वको धेरै धेरै शुभकामना छ। सुरक्षित मर्यादित किसिमले तपाईँ सवारी साधन चलाउनुहोस्, आफ्नो ज्यान पनि जोगाउनुहोस् र तपाईँसँग जोडिएका घर परिवार सबैको पनि ज्यान तपाईँकै हातमा छ। तपाईँको अटोमा सवार यात्रुहरूको पनि ज्यान चाहिँ जोगाउनुहोस् है। ल।
हुन्छ सर, ओके, धन्यवाद।